गावत संतत शंभु भवानी, अरु घट संभव मुनि विज्ञानी। व्यास आदि कवि बर जब खानी, काग भुषुंडी गरुड़ के। आरती श्री रामायण जी के।
अवतार हो। कति सन्तहरूले त भगवानको नाम जप गर्दा गर्दै साक्षात नाम जपबाट नै भगवत साक्षात्कार गर्नुभएको छ। त्यसैले हजुरहरूले कठिन भन्दा कठिन तप गर्नु पर्दैन, तर यदि भगवानको नाम यो कलियुगमा हजुरले श्रवण गर्नुहुन्छ भने, मनन गर्नुहुन्छ, सुमिरन गर्नुहुन्छ भने साक्षात भगवानको दर्शन गरेको नै फल हजुरले प्राप्त गर्नुहुन्छ। यो त्यो मार्ग हो जुन मार्गलाई हाम्रो सन्त ऋषिमुनिहरूले मार्ग निर्देशन गर्नुभएको छ। सन्त तुकाराम, सन्त रैदास, सन्त नामदेव, धन्ना, मीरा सबैजनाले यही नामको नै महिमालाई श्रवण गर्दै, कथाको महिमालाई श्रवण गर्दै, नामलाई आफू जिह्वामा बसालेर भगवत साक्षात्कार गर्नुभएको थियो भने हामीले किन भगवानको नामको दर्शन नगर्ने त? हामीले किन श्री रामचरित्र मानसको दर्शन नगर्ने त? त्यसैले श्री रामचरित्र मानस श्रवण गर्न योग्य छ, मनन गर्न योग्य छ। र हाम्रो वेदान्तले पनि आध्यात्मिक अभ्यासलाई तीन प्रकारले बताइएको छ: श्रवण, मनन, निधिध्यासन। लिसन, रिफ्लेक्ट एन्ड रियलाइज, जसलाई हामी भन्छौँ श्रवण, मनन, निधिध्यासन। श्री रामचरित्र मानस मनन गर्न योग्य छ, चिन्तन गर्न योग्य छ, निधिध्यासन गर्न योग्य छ। हामीले यदि श्री रामचरित्र मानसको चिन्तन गर्यौँ भने हामीलाई मुक्ति प्राप्त हुन्छ। त्यसैले चिन्तन गर्नु छ भने पनि योग्य कुराको नै चिन्तन गर्नुपर्दछ, विषय भोगको चिन्तन गर्नु व्यर्थ छ। त्यसैले भनिन्छ, यदि चिन्तन परमात्माको गरियो भने हामीलाई भगवत साक्षात्कार हुन्छ, तर यदि चिन्ता गरियो भने फेरि हामीलाई चिन्ताबाट चितामा पुगिन्छ। त्यसैले परमात्माको चिन्तन गर्नु चिन्ता होइन। संसारमा चिन्ता त कति हुन्छ कति, तर त्यो चिन्तालाई हटाएर चिन्तन गराउनेवाला श्री राम कथा हो, श्री रामको चरित्र हो। त्यसैले यो अद्वितीय ग्रन्थ छ। एक पटक हजुरले मन लगाएर त श्रवण गर्नुहोस्, मन लगाएर त श्री रामको चरित्रलाई अनुगमन अनुशीलन गर्ने प्रयास गर्नुहोस्। जसले श्री रामको चरित्रलाई अनुगमन गर्दछन्, अनुशीलन गर्दछन्, उही व्यक्तिले नै श्री रामलाई बुझ्न सक्दछन्। श्री रामलाई शब्दबाट, तर्कबाट, बुद्धिबाट हामीले बुझ्न सक्दैनौँ। त्यसैले रामलाई बुझ्नको लागि तर्कबाट होइन, चिन्तन गर्नुपर्दछ। राम तर्कको विषय होइन, राम चिन्तनको विषय हो। त्यसैले भन्नुहोस् त हजुर, कतिजनाले अब चिन्तालाई छोडेर चिन्तन गर्नुहुन्छ? थोरै मात्रै कि सबैले चिन्ता नै गरिरहने हो? त्यसैले के गर्नुहोस् त, हजुरको आजको सूत्र चिन्तालाई छोड्नुहोस्, परमात्मा श्री रामको चिन्तन गर्नुहोस्। किनकि भनिन्छ, मानिसले आफूभित्र जे भर्दछन् बाहिर त्यही छर्दछन्। मानिसले आफूभित्र जे भर्दछन् बाहिर त्यही छर्दछन्। प्रेम, सद्भाव, करुणा यदि जीवनमा भरियो भने बाहिर त्यही छर्दछन्। तर यदि जीवनमा घृणा, द्वेष भरियो भने बाहिर त्यही छर्दछन्। त्यसैले श्री रामको चरित्रले हामीलाई सिकाउँदछ। सुनत श्रवण पाइय विश्रामा। के रहेछ त यो ग्रन्थको नाम? श्री रामचरित्र मानस। मानस यानि कि मन। श्री रामको चरित्रबाट मनमा रहेको विकारलाई हटाएर मनमा श्री रामको चिन्तन गराउनेवाला श्री राम कथा हो। र जसलाई श्रवण गर्दा सुनत श्रवण पाइय विश्राम, हजुरलाई श्रवण गर्दाखेरि विश्राम प्राप्त हुन्छ, हजुरको मनलाई विश्राम प्राप्त हुन्छ। भनिन्छ संसारको विषयरूपी अग्निमा जलिरहेको यो मन, यो शरीर, तडपिरहेको यो हाम्रो मनुष्य जन्मलाई यदि श्रीराम कथा प्राप्त भयो भने हामीलाई फेरि सबै कुरा प्राप्त हुन्छ, हाम्रो जीवन पूर्ण हुन्छ, हामीलाई विश्राम प्राप्त हुन्छ। यस्तो पावन पवित्र ग्रन्थको आश्रय हामीले लिइरहेका छौँ। हामीलाई हेर्नुहोस्, यो संसारमा कहिले पनि फुर्सद छैन। छ त? फुर्सद छ? रामकथा श्रवण गर्नको लागि फुर्सद छैन, यज्ञमा जानको लागि फुर्सद छैन। जहिले हामीलाई हतार हतार, जहिले हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम, जहिले हामीलाई हतार हुन्छ।
कहिले जप्ने राम।
तर यो श्रीराम कथाबाट भने हजुरलाई विश्राम, शान्ति, आनन्द प्राप्त हुन्छ। हरेक पल हाम्रो मन विषयरूपी अग्निमा जलेर अत्यन्त ताप, यो सन्तापको तापले हामीलाई तताइरहेको छ। यस्तो तापलाई हटाएर हामीलाई शीतलता प्रदान गर्नेवाला श्री राम चरित्र मानस हो। त्यसैले श्री राम चरित्र मानसलाई यहाँ सूर्यसँग तुलना गरिएन, शशीसँग तुलना गरियो, जसले शीतलता प्रदान गर्छ। श्री राम चरित्र शशि किरण समाना सन्त चकोर करही जही पाना, यानि कि शशि, जसले हाम्रो जीवनमा शीतलता प्रदान गर्दछ, हाम्रो मनलाई विश्राम गराएर हामीलाई एक असल व्यक्ति बनाउँदछ। यस्तो रहेको छ श्री रामचरित्र मानस। श्रीमद् भगवद् गीताको छैटौँ अध्यायमा पनि श्री कृष्णले भन्नुभएको छ, उद्धरेदात्मनात्मानं नात्मानम् अवसादयेत् आत्मैव ह्यात्मनो बन्धु आत्मैव रिपुरात्मना। ह्यात्मनो बन्धु आत्मैव रिपुरात्मना। यो हाम्रो मन नै हाम्रो मित्र हो, हाम्रो मन नै शत्रु हो। यो मनले हामीलाई भन्दछ कि कथा कति बेला सकिएला, यहाँबाट कति बेला जान पाइएला भने हाम्रो मनले नै भन्दछ भने यो मनले नै भन्दछ कि कथामा जाउँ, एकछिन भए पनि हाम्रो यो कानबाट भगवानको कथा श्रवण गरौँ, जिह्वाबाट भगवानको कीर्तन गरौँ। यस्तो हजुरको मनले भन्छ भने हजुरको त्यही मन नै हजुरको मित्र हो। र यदि हजुरको मनले हजुरलाई कथाबाट टाढा गराउँछ, भगवान सन्तको चरणबाट टाढा बनाउँछ भने हजुरको मन नै शत्रु हो। त्यसैले मनलाई मित्र बनाउनको लागि, शत्रु नबनाउनको लागि हामीले दिव्य रामचरित्र मानसको आश्रय हामीले 7 दिनमा लिनेछौँ। कथा 7 दिनको रहेको छ। एउटा प्रसङ्ग रहेको छ, हाम्रो मनको स्वभाव कस्तो छ। एक राजा थिए, राजासँग एउटा बाख्रा थियो। बाख्रालाई धेरै भोक लाग्थ्यो रे। जति घाँस दिए पनि, जति घाँस दिए पनि बाख्राको भोक कहिले पनि पुरा हुँदैन थियो। एक दिन राजाले घोषणा गरिदिए, सबैजनाले ध्यानपूर्वक सुन, मेरो यो जुन बाख्रा छ यो बाख्राको भोक कहिले पनि शान्त हुँदैन। त्यसैले जसले मेरो यो बाख्राको क्षुधालाई, भोकलाई शान्त गर्न सक्दछ, म उसैलाई पुरस्कार दिँदछु। सबैजना त्यहाँ अब पुरस्कार पाउनको लागि उपस्थित भए। सबैजनाले महिनौ दिनसम्म, दिनानुदिनसम्म त्यहाँ बाख्रालाई घाँस खुवाइराखे खुवाइराखे, कति कति खुवाए, तर बाख्राको भोक शान्त भएन। तर एक सन्त त्यहाँ आइपुग्नुभयो। सन्तले भन्नुभयो, यो बाख्रालाई म लिएर जान्छु। राजाले भन्नुभयो, हे सन्त भगवान, कति कति धन भएका, मन भएका, सबै भएकाले यो बाख्रालाई लगेर कति घाँस खुवाइसके, तर अह यो बाख्राको छुदा शान्त भएन। त हजुरबाट, हजुर त झन् सन्त हुनुहुन्छ, सन्तसँग त के हुन्छ र, पहेँलो लुगा लाउनुहुन्छ, हजुरसँग त के छ होला र भनेर राजाले भन्नुभयो। सन्तले भन्नुभयो, एकपटक मलाई अवसर दिनुहोस्। सन्तले त्यो बाख्रालाई लगेर आफ्नो आश्रममा राख्नुभयो र आश्रममा यतापट्टि घाँस खुवाउँदै गर्नुभयो, उतातिर डन्डा देखाउँदै गर्नुभयो। अब डन्डा देखाउँदा देखाउँदा बाख्रालाई के हुन थाल्यो त, त्यो डन्डाको डरले गरेर घाँसतिर हेर्न पनि मन लागेन। महिनौ दिनपछि राजाकोमा पुगेर सन्तले भन्नुभयो, हे राजन, अब हजुरले यो बाख्रालाई घाँस खुवाएर हेर्नुहोस्, अब यो बाख्राले घाँस खाँदैन। राजाले पत्याउनु भएन। यति धेरै घाँसको भारी बाख्राको अगाडि लिएर आएर राखियो। अब यता सन्तजनले त्यहाँ डन्डी देखाउँदै हुनुहुन्थ्यो, लाठी देखाउँदै हुनुहुन्थ्यो। यसो बाख्राले सन्तको डन्डी हेर्छ, फेरि उता घाँसलाई हेर्छ, तर त्यो डन्डा देखेर खाएको याद आएर उसले त्यो घाँसलाई हेर्दा पनि हेर्दैन। भन्नुको तात्पर्य यो हाम्रो मन पनि त्यस्तै प्रकारको छ। कति विषय भोगबाट हामीलाई तानिरहेको हुन्छ, तर आज तृप्ति होला, भोलि तृप्ति होला, यो वस्तुबाट आज मलाई सन्तुष्ट होला, अह कहिले पनि हुनेवाला छैन। तर यो मनलाई जब कथारूपी दण्ड हामी देखाउँछौँ, जब सन्तको चरणारविन्द हामीले समात्छौँ, अनि हामीलाई के हुन्छ त, यो विषय रूपबाट हामीलाई साक्षात् भगवानको स्वरूपको दर्शन अनुभूति हुन लाग्दछ। त्यसैले राम कथा केवल श्रवणको लागि मात्र होइन, अपितु राम कथा त अनुभव गर्नको लागि हो। हाम्रो पञ्च ज्ञानेन्द्रियहरूबाट शब्द, रूप, रस, गन्धबाट हामीले अनेका अनेक विषय भोग गरिरहन्छौँ। हाम्रो नेत्रको विषय हो हेर्नु, हाम्रो कानको विषय हो शब्द सुन्नु, जिह्वाको विषय हो स्वाद लिनु, छालाको विषय हो स्पर्श गर्नु। यी सबैबाट हामीले विषय भोग गरिरहन्छौँ। तर यदि सन्त सद्गुरुको जीवनबाट हामीले मार्ग निर्देशन प्राप्त गर्यौँ भने फेरि हाम्रो यो मनले, हाम्रो यो तनले, हाम्रो यो जीवनले मुक्ति प्राप्त गर्दछ। त्यसैले हामीले किन राम राम नभन्ने त, किन सन्तको चरणमा नजाने त? मुक्तिको साधन, मुक्तिको माध्यम नै त श्री राम हुन्, सन्त सद्गुरु हुन्। त्यसैले आउनुहोस्, हामी पनि सबैजना मिलेर एकपटक सीता भन्छु मैले, राम राम भनौँ सबैले। आउनुहोस्, सबैजना नाच्नुपर्छ है त। हे पिपलको पात जस्तै, के हो रे? पिपलको पात जस्तै झर्न पाए हुन्थ्यो, पिपलको पात जस्तै झर्न पाए हुन्थ्यो, राम राम भन्दा भन्दै मर्न पाए हुन्थ्यो, राम राम भनौँ सबैले,
पिपलको पात जस्तै जस्तै जय हो
राम राम भनौँ सबैले, सीता भन्छु मैले, राम राम भनौँ सबैले, सबैजनाले
राम राम। सीता भन्छु मैले राम राम भनौ सबैले।
सीता भन्छु मैले, राम राम भनौँ सबैले,
सीता भन्छु मैले राम राम भनौ सबैले।
सीता भन्छु मैले, राम राम भनौँ सबैले, सीता भन्छु मैले, राम राम भनौँ सबैले,
सीता भन्छु मैले राम राम भनौ सबैले।
सीता भन्छु मैले राम राम भनौँ सबैले।
सीता भन्छु मैले राम राम भनौँ सबैले। सीता भन्छु मैले राम राम भनौँ सबैले। जय हो। हे विरहको सागर पनि तर्न पाए हुन्थ्यो, विरहको सागर पनि तर्न पाए हुन्थ्यो। अब पालो कसको? कृष्ण कृष्ण भन्दा भन्दै मर्न पाए हुन्थ्यो श्री कृष्णकै शरणमा। कृष्ण भन्छु मैले राधा भनौँ सबैले। कृष्ण भन्छु मैले राधा भनौँ सबैले।
कृष्ण भन्छु मैले राधा भनौँ सबैले।
कृष्ण भन्छु मैले राधा भनौँ सबैले।
कृष्ण भन्छु मैले
राधा भनौँ सबैले। कृष्ण भन्छु मैले राधा भनौँ सबैले।
कृष्ण भन्छु मैले राधा भनौँ सबैले। कृष्ण भन्छु मैले राधा भनौँ सबैले।
कृष्ण भन्छु मैले राधा भनौँ सबैले। कृष्ण भन्छु मैले राधा भनौँ सबैले।
कृष्ण भन्छु मैले राधा भनौँ सबैले। कृष्ण भन्छु मैले राधा भनौँ सबैले।
राधा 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 कृष्ण।
कृष्ण भन्छु मैले राधा भनौँ सबैले। कृष्ण भन्छु मैले राधा भनौँ सबैले। कृष्ण भन्छु मैले राधा भनौँ सबैले। कृष्ण भन्छु मैले राधा भनौँ सबैले।
कृष्ण भन्छु मैले राधा भनौँ सबैले।
कृष्ण भन्छु मैले राधा भनौँ सबैले।
यदि हजुरहरूले कृष्णको चिन्तन गर्नुभयो भने मुक्ति प्राप्त हुन्छ।
जय सिया राम।
जय हो। अब हजुरहरू कतिजना भोले बाबाको हुनुहुन्छ, हात उठाउनुहोस् त। अब पालो भोले बाबाको है त। हे हरि जीवनमा असल कर्म गर्न पाए हुन्थ्यो, जीवनमा असल कर्म गर्न पाए हुन्थ्यो, सत्कर्म गर्दा गर्दै मर्न पाए हुन्थ्यो भोलेनाथको चरणमा। ए गौरी भन्छु मैले शङ्कर भन सबैले।
गौरी भन्छु मैले शङ्कर भनौँ सबैले। गौरी भन्छु मैले शङ्कर भनौँ सबैले।
ए गौरी भन्छु मैले शङ्कर भनौँ सबैले।
हे गौरी भन्छु मैले शङ्कर भनौँ सबैले।
गौरी भन्छु मैले शङ्कर भनौँ सबैले।
गौरी भन्छु मैले शङ्कर भनौँ सबैले। गौरी भन्छु मैले शङ्कर भनौँ सबैले। गौरी भन्छु मैले शङ्कर भनौँ सबैले।
गौरी भन्छु मैले शङ्कर भनौँ सबैले। गौरी भन्छु मैले शङ्कर भनौँ सबैले।
गौरी भन्छु मैले शङ्कर भनौँ सबैले। गौरी भन्छु मैले शङ्कर भनौँ सबैले। गौरी भन्छु मैले शङ्कर भनौँ सबैले।
गौरी भन्छु मैले शङ्कर भन सबैले, गौरी भन्छु मैले शङ्कर भन सबैले।
गौरी भन्छु मैले शङ्कर भन सबैले, गौरी भन्छु मैले शङ्कर भन सबैले, गौरी भन्छु मैले शङ्कर भन सबैले, गौरी भन्छु मैले शङ्कर भन सबैले। अब पालो कसको त? को को हुनुहुन्छ नारायणको? हात उठाउनुहोस् त। अब एकपटक सबैजनाले नारायणजीको लागि आउनुहोस्। हे हरि बाचुन्जेल भजन कीर्तन गर्न पाए हुन्थ्यो, बाचुन्जेल भजन कीर्तन गर्न पाए हुन्थ्यो, नारायण भन्दा भन्दै मर्न पाए हुन्थ्यो, नारायणकै शरणमा। लक्ष्मी भन्छु मैले नारायण सबैले,
लक्ष्मी भन्छु मैले नारायण भन सबैले, लक्ष्मी भन्छु मैले नारायण भन सबैले, लक्ष्मी भन्छु मैले नारायण भन सबैले,
लक्ष्मी भन्छु
मैले नारायण भन सबैले, भन्छु मैले नारायण भन सबैले,
लक्ष्मी लक्ष्मी भन्छु मैले नारायण भन सबैले, लक्ष्मी भन्छु मैले नारायण भन सबैले, लक्ष्मी भन्छु मैले नारायण भन सबैले,
लक्ष्मी भन्छु मैले नारायण भन सबैले,
लक्ष्मी भन्छु मैले नारायण भन सबैले, लक्ष्मी भन्छु मैले नारायण भन सबैले,
लक्ष्मी भन्छु मैले नारायण भन सबैले, लक्ष्मी भन्छु मैले नारायण भन सबैले, लक्ष्मी भन्छु मैले नारायण भन सबैले, लक्ष्मी भन्छु मैले नारायण भन सबैले, लक्ष्मी भन्छु मैले नारायण भन
सबैले, लक्ष्मी भन्छु मैले नारायण भन सबैले, लक्ष्मी भन्छु मैले नारायण भन सबैले, लक्ष्मी भन्छु मैले नारायण भन सबैले। हरि हरि लक्ष्मी भन्छु मैले नारायण भन सबैले, नारायण
हरि हरि। गावत सन्तत शम्भु भवानी, हरु घट सम्भव मुनि विज्ञानी, व्यासयादि कवि वर जब खानी, कागभूषुण्डी गरुड के आरती श्री